बचत फिर्ता गर। दिदीबहिनी आमाहरूको यो अवस्था कसले बनायो सरकारलाई थाहा छ।
आज यो कस्तो स्थितिमा हामीलाई यो सरकारले अहिले ल्याइ पुर्यायो। म योभन्दा बढी म बोल्नै सक्दिनँ के। यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको।
वार्तामा बोलाउने, त्यसलाई कार्यान्वयन गर्न नसक्ने यी छक्काहरू त्यो पदमा बस्ने अधिकार छैन तपाईहरूको।
महिला दिदीबहिनीहरू सडकमा यसरी नाङ्गिएर तपाईलाई आर्तनाद पुकार गरिरहेका छन्।
यी नारीहरू आज अर्धनग्न मात्रै होइन, अब भोलि त्योभन्दा भयानक रूप दिनुभन्दा अगाडि उनीहरू कालीको रूप ल्याएपछि मात्रै यस पछाडिको अवस्था देखिनेवाला छ। त्यसैले के जवाब दिन्छौ, के जवाब दिन्छौ? तपाई हामी नाङ्गिसक्यौँ, इज्जत त ढाक्ने ठाउँै छैन। सबैभन्दा करप्टेड देश नेपाल भनेर चिनिएको छ।
यस महिनादेखि नै म यो युद्ध भनौँ अब मा लगातार लागिरहेकी छु। सरकारको तर्फबाट यो 28 महिनादेखि बीचबीचमा विभिन्न आश्वासनहरू आए, हामी बीचमा सम्झौताहरू भए, तर कुनै सम्झौताको पनि कार्यान्वयन भएन। म आज यस पत्रकार सम्मेलनबाट प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन जाँदैछु। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई नेपाली जनताहरूले कति राम्रो बा सम्बोधन गरेका छन्, कति राम्रो शब्द चयन गरेका छन्। बा भनेको के हो? बा भनेको एउटा अभिभावक हो। सम्पूर्ण देशका गरिब दुखी उत्पीडन सारा नेपाली जनताका बा तपाईँ हुनुहुन्छ। त बाले जनतालाई के गर्नुपर्छ? तपाईँ अहिले सर्वोच्च पदमा हुनुहुन्छ। महिला दिदीबहिनीहरू सडकमा यसरी नाङ्गिएर तपाईलाई आर्तनाद पुकार गरिरहेका छन् विगत 27-28 महिनादेखि। तपाईँ मानिस हो, तपाईँ आमाको कोखबाट जन्मेको हो भने र मानव हो भने तपाईलाई अलिकति दया लाग्नुपर्ने हो। तपाईँ भित्र मानवता छ भने यो दृश्य हेर्न तपाईले नसक्नु पर्ने हो। तपाईका छोरीहरू रोड रोडमा नाङ्गा नाङ्गै हुनको लागि बाध्यता भएका छन्। यो कपडा जुन लगाएका छौँ, यो लगाएको कपडा पनि हामीलाई दाजुभाइहरूले लगाउनु भनेर दिनुभएको हो। भोलि हामीले सम्पूर्ण शरीरमा लगाउने एक टुक्रा कपडा पनि लगाउन नपाउने दिन अगाडि आइरहेको छ। मासुको साटो गुन्द्रुक खाएर हामीले जगेर्ना गरेको पैसा हो। छोराछोरीलाई टिफिन कटाएर आधा पेट खुवाएर जम्मा गरेको पैसा हो। तपाईले चाहनुभयो भने प्रधानमन्त्रीज्यू सजिलैसँग यो समस्या टर्न सक्छ। जो खाएर भागेर अपचलन गरेका छन् तिनीहरूलाई समात्नुहोस्, तिनीहरूको धन सम्पत्ति जफत गर्नुहोस्। जो उत्पीडन गरिब दरिद्र छन्, जो रोडमा भोक भोकै बसेका छन्, तिनीहरूलाई पालै पालो जे जति सकिन्छ त्यति रकम दिँदै जानुहोस्। तपाईलाई भगवानले आशीर्वाद दिनेछन्। त्यसैले म सम्पूर्ण देशवासी गरिब उत्पीडन सहकारी पीडितहरूलाई यहीबाट एकजुट भएर यो आन्दोलनमा सम्पूर्ण रूपमा सहभागी हुनको लागि आह्वान गर्दै गर्दै मेरा भनाइहरू यहीँ राख्दछु। जय नेपाल।
आमाले हामीलाई किन यो देशमा जन्मायो भन्ने हामीलाई भइरहेको छ। आज यो कस्तो स्थितिमा हामीलाई यो सरकारले अहिले ल्याइ पुर्यायो। यतिसम्म पनि गर्न सक्ने यस्तो मर्द सरकार, यो लाज मर्द सरकार, यो यस्तो सरकारको अधीनमा हामीले बस्नुपर्ने कहिलेसम्म? बारम्बार हाम्रो सहकारी बचत संरक्षण राष्ट्रिय अभियानको अध्यक्षज्यूले भनिरहनु भएको छ, मसँग समाधान छ, मसँग समाधान छ, तपाईँहरूले मलाई बोलाउनुहोस्, हामी त्यसको समाधान हामीले बताउँछौँ। तैपनि यो सरकारले कस्तो अट्यार गरेर बसेको हो? किन समाधान उनीहरू चाहँदैनन्? हाम्रो बचत रकम फिर्ता दिन किन गाह्रो भएको होला? म योभन्दा बढी म बोल्नै सक्दिनँ के। यो प्रधानमन्त्रीज्यू पनि यस्तो कस्तो खालको प्रधानमन्त्री हो हाम्रो देशको। विश्व कुनै पनि देशमा छैनन् होला जुन हाम्रो नेपालमा छन्। जनता चाहिँ यस्तो नाङ्गिरहेछन्, भोकिरहेछन्, उहाँहरूको उखान टुक्का के गरिरहनु भएको छ? हाम्रो समृद्ध नेपाल, सुखी नेपाली, यही हो त समृद्ध सुखी नेपाली भने यही हामी नै हौँ त। यसरी सुखी नेपाली हुन्छन् त? जनता जति सबै सडकमा भिख माग्ने स्थितिमा ल्याइसक्यो, देशलाई ग्रे लिस्टमा पुर्याइसक्यो, भ्रष्टाचारी मगन्तेको देश भनेर भनिसक्यो। के को समृद्ध देश र सब सुखी नेपाली हुन्छ भने? अझ पनि हजुरहरूलाई लाज छ यो सरकारलाई भने हाम्रो बचत तुरन्त फिर्ता गर्ने काम गर्नु पर्यो। तुरन्त हाम्रो अध्यक्षज्यूले वार्तामा बोलाएर कसरी हाम्रो समस्याको समाधान हुन्छ छिटोभन्दा छिटो। हामीलाई चाहिँ यतिसम्म त नाङ्गिसक्यौँ, अब योभन्दा बढी चाहिँ नाङ्गिनु नपरोस्। त्यही हार्दिक अनुरोध गर्दै प्रधानमन्त्रीज्यूलाई पनि यहीबाट म आह्वान गर्छु, हाम्रो अध्यक्षज्यूलाई बोलाएर यो वार्तामा बोलाउनुहोस्, यो समस्याको समाधान गर्नुहोस्। हामीलाई कमसेकम दुई गाँस, हामीले कुनै महल मागे पनि छैनौँ, हामीलाई कुनै ब्रान्डेड कपडा पनि चाहिएको छैन, हामीलाई त्यो के भन्छ आलिसान महल पनि चाहिएको छैन। हामीले त दुई गाँस खाना चाहियो, दुई सरो लुगा चाहियो, छत एउटा झुपडी चाहियो, बस त्यति हामीलाई चाहिने। धन्यवाद।
हामीले कुटाइ खायौँ। सहकारी मन्त्री बलराम अधिकारीज्यू, तपाईँ चिल्लो कारमा हिँडुन्जेली मात्रै हो मन्त्री, त्यो ठाउँमा कति दिन बस्नुहुन्छ? त्यो अवस्थामा त्यो कुर्सीको लालचमा कति दिन बस्नुहुन्छ? जुन दिन त्यहाँबाट निस्किनुहुन्छ, यदि तपाईँले गर्न नसकेका कामहरू हो भने तुरुन्तै राजीनामा दिनुहोस्। तपाईँले हाम्रो पैसा लिएर जाने सहकारी सञ्चालकहरूलाई यता आउनुहोस् भन्ने, पीडितलाई देख्दा टाउको लुकाउने, सहकारी ती पैसा चलन गर्नेहरूलाई सहकारी तपाईँहरू संरक्षण गर्ने, सञ्चालकहरू आउँदा टाउको ठाडो गर्ने, किनकि तपाईँहरूले लेग पिस खानुपर्छ नि, तपाईँहरूले मटन खानुपर्छ नि। हामीले दसैँमा खसी त होइन, हाम्रा छोराछोरीले हामीले फर्सी खुवाउन नसकेको पीडा छ, हामीलाई लुटिएको पीडा त थियो। दसैँमा एक छाक हामीले छोराछोरीलाई मिठो भोजन खुवाउन सकेनौँ। सदियौँदेखि बुवा बाजे हजुरबादेखिको हामीलाई नयाँ लुगा र एक छाक मासु खुवाउने प्रथा थियो, परम्परा थियो। तर यो सहकारीले लुटेको कारणले हामीले हाम्रा छोराछोरीलाई दसैँको दिन फर्सी खुवाउन सकेनौँ, त्यो पीडा हामीलाई छ। त्यसैले जुनसुकै सहकारी मन्त्री आए पनि तपाईँहरू वार्तामा बोलाउने, त्यसलाई कार्यान्वयन गर्न नसक्ने यी छक्काहरू त्यो पदमा बस्ने अधिकार छैन तपाईँहरूको। हाम्रो पैसा लगेर लुटेर खाने, तपाईँहरू कार्यान्वयन गर्न नसक्ने त्यो अधिकार तपाईँको कुर्सीमा बस्ने छैन। केपी शर्मा ओलीज्यू, तपाईँका देशका दिदीबहिनी नाङ्गिएका छन्, आज देशका दिदीबहिनीहरू नाङ्गो भइसकेका छन्। तपाईँ विदेश भ्रमणमा गएर कुन चाहिँ उदाहरण दिनुहुन्छ तपाईँले? यो पैसा जति त तपाईँले सहकारीका पैसा लगेर हाम्रो फर्सीका मुन्टा, सागका मुठा, चटपटे, काँक्राका टुकुरा बेच्नलाई लुटेर तपाईँले पार्टीमा लगाउनु भएको छ। लुटिसक्नुभयो, चुसिसक्नुभयो। हामीले पैसा लगेर राख्दाखेरि कुनै धारा सोधेन नि सहकारी निगममा लुटेराहरूले। अहिले हामीले पैसा निकाल्न जाँदा यति धारा त्यति धारा, यस्तो लेखेको छ त्यस्तो लेखेको छ। हामी जस्तो अनपढ सागको मुठा काँक्राको टुकुरा बेच्नलाई अहिले तपाईँले धारा सिकाउनुहुन्छ। यी धनी मनीहरूलाई लुटेराहरूलाई कुनै धारै छैन। त्यसैले हाम्रो सहकारी महासङ्घ सङ्घर्ष समिति हाम्रो कुशलव केसी सरले ल्याउनु भएको फर्मुलालाई तपाईँले मान्नुपर्छ, हाम्रो सरकारले मान्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ, हामीले राखेको पैसा फिर्ता पाउनुपर्छ। हामीले केही मागेको छैनौँ। आज हामी नाङ्गिसकेका छौँ यो सरकारको कमजोरीको कारणले। उसले अथोरिटी दिएको हो कि होइन, दर्ता गरेको हो कि होइन, दर्ता नम्बर दिएको हो कि होइन? यदि हो भने यसलाई पैसा फिर्ता अहिलेको अहिले भनेको होइन। हाम्रो कति दिनदेखि 27 महिनादेखि लड्दै आउने कतिजना सुरक्षाकर्मी हामीले घाइते बनायौँ, कोही घाइते भएका छैनन्, तर हामी पीडित घाइते भयौँ। हाम्रो अध्यक्षज्यूलाई घाइते पारेका छन्।
किनकि उहाँ न्याय माग्नु भएको थियो। हामी जस्तो कमजोर दिदीबहिनीलाई तपाईँको साथमा म छु, यसरी लड्नुपर्छ, यसरी माग्नुपर्छ, म बाटो देखाउँछु भनेर दिदीबहिनी समेटेर हिँड्नुभयो। त्यसैले उहाँले कुटाइ खानुभयो। घुस लिनुभएको भए, यी भ्रष्टाचारीहरूको कुरा सुन्नुभएको भए कुटाइ खानु पर्दैन थियो, चिल्लो गाडीको चाबी दिइसक्ने थिए यिनीहरूले। उहाँ पीडितको पक्षबाट घुस नमागिकन उहाँले न्याय दिलाउन हिँड्नु भएको छ। त्यसैले हामीलाई कतिपल्ट सहमतिमा बोलाएर त्यसलाई कार्यान्वयन गर्न नसक्ने तिनीहरूको ती पेनमा तागत छैन। त्यसैले त्यो कुर्सी छोड्ने आदेश गर्दछौँ हामी। पीडित दिदीबहिनी यत्तिकै चिल्लाएको होइन, कुनै पार्टीको झोला बोकेर होइन, हामी चिल्लाएको, पीडाको चिल्लाहाट हो यो। त्यसैले यो पत्रकार सम्मेलन पत्रकारज्यूहरूले हाम्रो म्यासेज जस्ताको तस्तै, हामी जस्तो छौँ लुकाउनु पर्दैन। हामीले कसैको पोइ छिनेको छैन, हामीले कसैको धन सम्पत्ति लुटेको होइन। त्यसैले हाम्रा यी कति करोड दिदीबहिनीहरू, लोकविद्या पीडित, सहकारी पीडित, मिटर ब्याजी पीडित दिदीबहिनीहरू, दाजुभाइहरू, उनीहरूको लागि हामी एउटा उदाहरण बनेर हामी यति मात्रै होइन, सहकारी मात्र 74 लाख छौँ, त्यतिको लागि आज हामी पेटीकोट लाएर उभिएका छौँ। त्यसैले हाम्रो जस्तो छ त्यस्तै, जस्तो प्रदर्शन छ त्यस्तै अभिनय देखाइदिनु होला। हामी नाङ्गिएका हौँ, हाम्रो बाध्यता हो, हाम्रो पैसा नभएर होइन, पैसा खाइदिएर हो। सहकारी र सरकारले नाङ्गो बनाएको हो आज हामीलाई। त्यसैले हामी नम्र निवेदन गर्दैछौँ, सहकारी मन्त्री रञ्जिता श्रेष्ठले पनि सम्झौता गरेको, यदि तपाईँहरूको पैसा दिलाउन सकिन भने म पनि रोडमा आउँछु भन्थे। ती झोलिनी हुन्, कसले बोल्न लाएर बोलेको हो त्यो? बलराम अधिकारी पनि सहकारी मन्त्री, हाम्रो कुशलव अध्यक्ष सर निरन्तर उपवासमा हुनुहुन्थ्यो, उहाँ निरन्तर बस्नु भएको थियो, पानी खानु भएको थिएन। यदि त्यो बलराम अधिकारी त्यो सहकारी मन्त्रीले न्याय दिन सक्दैन थियो भने रोडमा आएर उहाँको अनसन किन तोड्यो? बोलेको पुर्याउन नसक्ने मन्त्री हुन् यी, त्यस्ता मन्त्री हुन्छन्, त्यस्तालाई हामीले नमस्कार गर्नुपर्ने। उहाँले म खान्न, यो न्याय दिलाउन नसकुन्जेल बरु म मर्छु भन्नुभएको थियो। तर यिनीहरू डराए, यिनीहरूको कलेजो काम हो, यिनीहरूको मुटु त हल्लिएको छ। त्यसैले लु ज्यू, लु सर छिटो खाइदिनुहोस्, वार्ता गरौँ भनेर खोइ वार्ता गर्ने, त्यसलाई कार्यान्वयन गर्न नसक्ने। त्यसैले अब भन्दैछौँ, सरकारले अहिले दिइहाल भनेको होइन, त्यो वातावरण बनाउनु पर्यो। महासङ्घमा हाम्रो अध्यक्षज्यूलाई लिएर सरकारसँग गर्नुपर्ने वार्ता के के हो? भोलि दिदीबहिनीहरू, आमाहरू, हामी महिला जागिसकेका छौँ। दाजुभाइहरू नाङ्गो हुँदा हामी चुप लाएर बसिराख्यौँ, तर हुँदैन रहेछ भनेर अब यो धरतीका देवी नाङ्गिएपछि को मन्त्री, को रजिस्ट्रार, को प्रधानमन्त्री हामी चिन्नेवाला छैनौँ।
पर्ने कुरा सबै भनिसक्यौँ हामीले, अब के भन्न बाँकी नै छ र? अब आउँदाखेरि आउँदै गरेको बजेटलाई चाहिँ कार्यान्वयन गरिदियोस् सरकारले। यो सहकारी पीडितहरूको समस्या हेरेर बुझिदिनुहोस्, यो कार्यान्वयन होस्, बजेट छुट्याइयोस् भन्न चाहन्छु। अब आइन्दाखेरि चाहिँ गुन्डागर्दी लाएर यहाँ आक्रमण चाहिँ नहोस् भन्न पनि चाहन्छु, किनभने हामीलाई पटक पटक पुलिसको डन्डा वर्षाएको छ, आक्रमण भएको छन्। आइन्दा यस्तो नहोस्, किनभने सरकारमा बसेको प्रतिनिधित्व गर्न सक्नुहुन्न भने बरु राजीनामा दिनुहोस्। हामीले तपाईँलाई झापाबाट प्रतिनिधित्व गरेर पठाएको हो केपी ओली सरकारज्यूलाई। म भन्न चाहन्छु, यो आउँदै गरेको बजेटलाई कार्यान्वयन गर्नुहुन्छ भन्ने आशाका साथ यहाँबाट बिदा हुन्छु। यहाँभन्दा नाङ्गे झार पार्न हुन्न होला भन्ने पनि आशा छ।
बुझ्नु होला। त्यसैले त्यो फर्मुला के छ भन्ने कुराहरू हाम्रो आदरणीय।
कार्यक्रम सञ्चालकज्यू, कोषाध्यक्ष हाम्रा एकदमै सक्रिय, आफ्नो ज्यानभन्दा प्यारो मानेर सधैँ सडकमा सङ्घर्ष चाहे म हिरा यहाँ छिन्, घरमा बसेका पीडितहरू, ती वृद्ध आमा बुवाहरू औषधि खान नपाएकाहरूका लागि तिनीहरूको एक सरो कपडा नाङ्गिँदै गर्दा तिनीहरूको कपडा ढाक्नुपर्छ, बचतकर्ताको बचत फिर्ता गराएर ढाक्नुपर्छ भनेर यो रूप योभन्दा भयावह रूप नआओस् भनेर देखाइएको यो प्रदर्शन हो। यो मजाक होइन, यो रहर होइन, यो बाध्यता हो। र हामी कहाँ छौँ र कुन अभ्यास हुँदैछ, कस्तो अवस्थाबाट गुज्रिरहेका छौँ भन्ने कुरा पनि यो प्रदर्शन र यो अहिलेको अवस्थाले देखाएको छ। दिदीबहिनीहरूको त्यो अवस्था देख्दा आँखामा पट्टी बाँधेर बोल्नुपर्ने अवस्था बनेको छ। हामी हेर्न सक्दैनौँ यो अवस्था, यो अवस्थालाई हामी हेर्न सक्दैनौँ। आमा नाङ्गिएको हामी हेर्न सक्दैनौँ। आमालाई नङ्ग्याए दलालहरूले, आमाले कालीको रूप ल्यायो भने दलालको अन्त्य हुन्छ। यो कुरा बुझ्न जरुरी छ। यो रूपभन्दा भयावह आउनुभन्दा अगाडि यी नारी, यी आमाले, यी धरती माताहरूले भोलि भयानक रूप धारण गर्नु नपरोस्। अशान्ति हामीले चाहेका होइनौँ। सरकारले समस्या समाधान गरेर मैले बनाएको फर्मुलालाई तत्काल लागू गरेर समस्याको समाधान गरोस्, होइन भने यी नारीहरू आज अर्धनग्न मात्रै होइन, अब भोलि त्योभन्दा भयानक रूप दिनुभन्दा अगाडि उनीहरू कालीको रूप ल्याएपछि मात्रै यस पछाडिको अवस्था देखिनेवाला छ। त्यसैले के जवाब दिन्छौ, के जवाब दिन्छौ? वीर गोर्खालीहरूको यो देश हो भन्ने इतिहास सँगसँगै विश्वमा चिनिएको वीर गोर्खाको यो देश नेपाललाई कसरी चिनाउँछौ? विश्वको सबैभन्दा हल्को हिमाल रहेको सगरमाथाको देश भन्ने यो देशलाई कसरी चिनाउँछौ? गौतम बुद्धको यो देश भनेर कसरी चिनाउँछौ? कसरी चिनाउँछौ? भोलि यो अवस्थामा आइसकेका छन् नागरिक, तर त्यही बिचौलियाको घेराबन्दीमा चलेको सिंहदरबार अब खुल्नुपर्छ। अब त होस गुमेको हो भने होस खुलोस् भन्न चाहन्छु म। होस खुल्दैन भने हामीले खोलिदिनु नपरोस् ती सिंहदरबारका दिवार फुटाएर। यहीँबाट म चुनौती दिन चाहन्छु, हामी कसैका मान्छे होइनौँ, हामी केवल पीडित नागरिक भइरहेका नागरिकका मान्छे हौँ। पीडित नागरिक हुने यी रहर होइन, बाध्यताले यसरी भोक्रो सुक्ने गरी कराइरहेका छन्, मुटु फाट्ने गरी बोलिरहेका छन्, न्याय मागिरहेका छन्। हुँदा हुँदा राखेको पैसा नपाउने स्थिति आयो होइन त? राखेको पैसा नपाउने स्थिति आयो। तपाईहरूले सुरक्षित छु भनेर घरमा बसिरहनु भएको छ, भोलि तपाईँ पनि यसरी नाङ्गो हुने दिन आउँछ। तपाईँ हामी नाङ्गिसक्यौँ, इज्जत त ढाक्ने ठाउँै छैन। सबैभन्दा करप्टेड देश नेपाल भनेर चिनिएको छ, तर विश्वको अगाडि कहिले गुलाम नभएको नेपाल भनेर चिनिएको देश, विश्वको सबैभन्दा शक्तिशाली गोर्खाको देश भनेर सबैभन्दा आँट र हिम्मत भएका नेपालीहरूको देश भनेर चिनिएको नेपाल सबैभन्दा घुसखोर, सबैभन्दा दलाली र सबैभन्दा गए गुज्रेको देश भनेर चिनाउँदा के तपाईहरूको रगत उम्लिँदैन? कहिले उम्लिन्छ तपाईँको रगत? किन यति चिसो भयौँ हामी? अन्याय त हामीले सहने बानी कहिले पनि बसाएका थिएनौँ। अन्याय सहने बानी हाम्रो रगतमा थिएन, तर यहाँ त यस्तो बन्न थाल्यो, आँखा अगाडि दिदीबहिनी बलात्कृत हुँदा पनि हामी हाँसेर बस्ने बानी किन बसाउँदैछौँ? यो कस्तो अभ्यास हुँदैछ? यसको अन्त्य गर्ने हो कि होइन? अब पनि हामीले चिनाउनु पर्छ, हाम्रो देश सगरमाथा जस्तो सगरमाथा भएको देश नेपाल हो भनेर चिनाउनु पर्छ। हामीले पुनः फेरि यी दलालहरूको अन्त्य गरेर यो गौतम बुद्धको देश हो भनेर चिनाउनु पर्छ। हामीले विश्वको सबैभन्दा शक्तिशाली वीर गोर्खाहरूको देश भनेर चिनाउनु पर्छ हामीले। अब यी जसले हामीलाई यो ट्याग लगाइदिए, जसले हामीलाई ठगको करप्टेडको देश भन्ने ट्याग लगाइदिए, यिनको अन्त्य गर्नुपर्छ हामीले। यसका लागि तपाईहरूको साथ हुन्छ कि हुँदैन? यो केवल बचतकर्ताको बचत फिर्ता गर्ने अभ्यास मात्र होइन, दलालको दलालीगिरीको अन्त्य गर्ने यो आन्दोलन हो। त्यसका लागि बनेको यो आन्दोलन हो। बुझिदिउँ सबैले, यहाँ त केवल स्वार्थ बाजिएको छ, नोट र पद प्रतिष्ठा बाजिएको छ, सबैलाई आफ्ना इच्छा आकांक्षा पुरा भए भयो। तर भोलि जब तपाईकै घरमा तपाईकै दिदीबहिनी नाङ्गिँदा, तपाईकै दिदीबहिनी आँखा अगाडि बलात्कृत हुँदा, तपाईको उपाय नचल्दा, तपाई टुलु टुलु रोएर हेर्नु पर्दा, तपाईको साथमा कोही नहुँदा त्यतिखेर कसलाई गुहार गर्नुहुन्छ? त्यसैले समय आएको छ, हुस्टेमा हैसे गर्ने बेला आएको छ, तपाईहरू लाग्नुहोस्, अब यस अभियानलाई साथ दिनुहोस् भन्दै म अलिकति नाराबाजी यहाँ गर्छु। अलिकति यहाँ कार्यक्रम सञ्चालकज्यू, कोषाध्यक्ष हाम्रा एकदमै सक्रिय, हाम्रो माग पुरा गर, हाम्रो फर्मुला कार्यान्वयन गर, हाम्रो फर्मुला कार्यान्वयन गर। यो फर्मुलाद्वारा सहकारी बचतकर्ता पीडितको बचत फिर्ता गर। यो फर्मुलाद्वारा बचतकर्ताको बचत फिर्ता गर। आमाहरू नाङ्गिए, यो कसले नङ्गायो यो सरकारलाई थाहा छ। यो अवस्था कसले बनायो यो सरकारलाई थाहा छ। दिदीबहिनी आमाहरूको यो अवस्था कसले बनायो सरकारलाई थाहा छ। दिदीबहिनीहरूको यो अवस्था कसले बनायो ठगहरूलाई थाहा छ। यो अवस्था दिदीबहिनीहरूको कसले बनायो ठगका मतियारहरूलाई थाहा छ। ठगका मतियार होसियार, ठगका मतियार होसियार, हाम्रो माग पुरा गर। देश ग्रे लिस्टमा राख्न पाइँदैन, देश ग्रे लिस्टमा बनाउन पाइँदैन। प्यारो मानेर सधैँ सडकमा सङ्घर्ष, चाहे म हिरा। ल पछाडिबाट आवाज, यो फर्मुला मन पर्यो, समाधानको बाटो हो, यहाँहरू तयार हो, चिट्ठा पनि लिन तयार हो, पैसा पनि लिन तयार हो। ल हेर्नुहोस्, सबै कुरा हो, सबै कुरा हो। अब हाँसोसँगै हामीले यो फर्मुला आइसकेपछि सबैको अनुहारमा हाँसो आइसकेको छ। यति फरक हुँदो रहेछ, मानिसहरू डिप्रेसनको शिकारबाट अब मुक्ति हुन्छ भन्ने कुरामा विश्वास गरिसकेका छन्। यसलाई सहजै सरकारले स्वीकारोस्, होइन भने दशा लाग्छ, पीडा हुन्छ, होइन भने तिमीहरूका अनुहारमा यसरी थु गरेर थुक्ने दिन नआओस्। यो साथीहरूलाई मैले भने, यहाँ हाम्रै पत्रकार साथीहरूले माग गर्नुभयो पहिलाको यो उसलाई दोहोऱ्याइदिनु पर्यो भनेर, त्यसैले मैले फेरि पनि भने यसरी थु गरेर थुक्ने दिन नआओस् है, सरकारलाई हामी आग्रह गर्छौँ। त्यसै कारणले यहाँहरू सबैजनाले आएर यति धेरै साथ दिनुभयो, यो सार्वजनिक गरिदिनु होला। यो पढेर सुनाउनु पर्छ भने म पढेर सुनाइदिन्छु, केही छ पर्दैन? होइन, उहाँहरूले हो नि त, हामी त हेर्दा भएको नि। हजुरहरूको आग्रह छ भने म पढ्छु, पर्दैन? ल, उहाँहरूले पढ्दैन भन्नुभएको छ, किनभने मेन त उहाँहरूको कुरा सुनौ, समय हुन्छ है। ल सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै अब छिटै अब यो देशमा हाँसो खुसी मौलाउने छ, पीडितले न्याय पाउनेछन्, नभए फेरि आँधी तुफान ल्याएर विद्रोह गर्नेछन्, यसको जिम्मा सरकारले लिनुपर्छ भन्दै हामी आजको प्रेस मिटबाट, आजको यो सार्वजनिक कार्यक्रमबाट यो प्रस्ताव हामीले सार्वजनिक गर्दै सम्पूर्ण दिदीबहिनीहरूलाई अब छिटो मुहारमा अनुहारमा हाँसो दिनका लागि यो सरकारलाई आग्रह गर्दै।